मन्थली नगरपालिकामा जुन अग्रजज्यूहरूले भन्नुभयो जस्तै धेरै कुराहरू त हामीले गर्न सकेका छैनौँ। यो मुलुकमा आमूल परिवर्तन गर्नको लागि विभिन्न विधामा विभिन्न विषयवस्तुहरू जस्तै राजनीतिक परिवर्तन, सामाजिक परिवर्तन, संस्कार र संस्कृतिको परिवर्तन त सुरु भएको छ, तर आर्थिक हिसाबले परिवर्तन गर्ने कुरामा हामी ओझेलमा परेकै कारणले गर्दाखेरि हामी निर्वाचित भएपछि एउटा परिकल्पना हामी सबै नगरका जनप्रतिनिधि, नगर परिवारले नै के गर्यौँ भन्दा, यदि यो नगरभित्रको समुदायहरू सक्षम र सभ्य, दक्ष, क्षमतावान र भएन भने समृद्धिका कुराहरूलाई अगाडि बढाउन सकिँदैन भन्ने हामी नगरपालिकाको सबै परिवारको ठहर भए बापतै हामीले शिक्षा, स्वास्थ्य, स्वरोजगार, कृषि, पर्यटन र पूर्वाधारलाई जोड दिने भनेर अगाडि बढेका हौँ। केही कुराहरू यहाँ हाम्रो प्रस्तुत पनि भयो, सबै पर्याप्त मात्रामा होइन, तर केही सुरुवात भएको छ। यसलाई निरन्तर दिनको लागि फेरि हामी नगर परिवार मात्र सम्पन्न सबै हौँ, अरू छैन भन्ने होइन। जुन मान्यज्यूहरू हुनुहुन्छ, सङ्घीय राज्यमन्त्रीज्यूहरू हुनुहुन्छ, समन्वय प्रमुखज्यू हुनुहुन्छ, उपप्रमुखज्यूहरू हुनुहुन्छ, पूर्व जनप्रतिनिधिज्यूहरू हुनुहुन्छ, सुरक्षा निकायका प्रमुखज्यूहरू हुनुहुन्छ, सिडिओ साहब स्वयं हुनुहुन्छ र हामी यो हलमा रहेका विभिन्न तह र तब्काबाट उपस्थित भएका सबै महानुभावहरूले जबसम्म नगर समृद्धिको कुरामा हाम्रो पनि योगदान हुन्छ, हामी पनि त्यसमा सहभागी हुन्छौँ भन्दैनौँ, तबसम्म सुधार हुन्छ भन्ने हामीले परिकल्पना गरेका छैनौँ। किन यो कुरा मैले भनिरहेको छु भन्दा, जबसम्म समूह सक्षम र सद्भावका साथ अगाडि जाँदैन, सकारात्मक सोचको विकास हुँदैन, तबसम्म हामी अगाडि बढ्नै सक्दैनौँ। होला अहिले यो कसैले हिजो रमेशजीले नेतृत्व गर्नुभयो यो नगरको, अहिले हामीले नेतृत्व गरेका छौँ, तर भोलि अर्कोले नेतृत्व गर्नुहोला। भूगोल त यही हो नि, विकास हुने यही ठाउँ हो नि, जहाँ भए पनि नगरभित्रै। त्यसकारण यो कुरालाई हामीले मनन गर्दै हामी जनप्रतिनिधिले केही कमी कमजोरी गरेका छौँ भने खबरदारी गर्नुहोस्, जहाँ भेट्यो त्यही तपाईँहरूले सजाय पनि दिनुहोस्, तर नगरले गरेको राम्रो कामलाई राम्रै भन्ने सक्ने क्षमता त तपाईँहरूले राख्नु पर्यो नि। तर राम्रोलाई पनि त्यही अनुसारले व्याख्या विश्लेषण, नराम्रोलाई पनि ठिकै होइन, गल्तीलाई गल्ती नै भनेर जानुपर्छ। हामी भयो भने यो नगरको समृद्धि हुन्छ। जिम्मेवारी जसले जहाँ जतिखेर पनि पाउन सक्नुहुन्छ। हामीले अरू नसके पनि नगरभित्रको वडा कार्यालयहरू चाहिँ व्यवस्थापन गरौँ, त्यसको विकास गरौँ, अगाडि हिजो बनेका भन्दा बाँकी भनेर लाग्यौँ। एउटा नगरमा धेरै बजेट छैन, त्यसकारण पनि वडा र नगरको साझेदारीमा 50-50% लगानी गरेर केही गरौँ, सानो भयो भने देखिने हुन्छ भन्यौँ। अरू नभए पनि समुदाय पनि लगानी हुने 70-30 को कार्यक्रम पनि अगाडि लैजाउँ भन्यौँ। केही कुराहरू सुरुवात चाहिँ भएको छ, तर पर्याप्त मात्रामा भएको छैन। कमसेकम नगरलाई यो सबैभन्दा तल्लो तहको स्थानीय सरकारले सुशासनको पाटोमा सुरुवात गराउनु पर्छ र त्यो सुशासनको पाटो सुरुवात भएर अगाडि जान सकियो भने त्यसैले पनि एउटा आधार बन्छ र आगामी दिनमा त्यो एउटा शिक्षा र पाठको रूपमा हामीले अगाडि लान सकिन्छ भन्ने पनि हामीले सोचेका छौँ। मन्थली नगरपालिकालाई किन बालमैती नगर बनाउनु पर्छ, वडा नगर घोषणा गर्नुपर्छ भनेर अगाडि बढ्यौँ भन्दा सबै कुरो पहिल्यै भएको भए त कसरी हुन्छ र? जब शिक्षा क्षेत्रलाई हामीले एक नम्बरमा पहिलो प्राथमिकता, उपलब्धि कति आउला भोलिको दिनमा मापन गर्ने ठाउँ मापन गर्ने तपाईँहरू हुनुहुन्छ, तर त्यसको मापन गर्नको लागि चाहिने त त्यसको पूर्वाधारै रहेछ। शिक्षा सुधार गर्नेलाई त हरेक कुरामा बालमैतीको अवधारणा नै अगाडि बढाउनु पर्ने रहेछ। भएका संरचनाहरूमा नभएका संरचनाहरू थोरै थपेर पनि धारा छ भने त्यसको तल सानो एउटा बालमैती बनाउने गरी धारा राख्ने, बनेको पूर्वाधारमा अपाङ्ग मैती छैन भने केही संरचनाहरू बनाउने,